छिट्टै काठमाडौँ आउँछु, यसपटक धेरै गीत सङ्गीतको काम गरेर फर्किन मन छ भनेका थिए प्रशान्त तामाङले, तर सधैँका लागि अस्ताए। गायक तथा अभिनेता प्रशान्त तामाङको 43 वर्षको उमेरमा भएको असामयिक निधनमा फिल्म सङ्गीत तथा उनको फ्यान तथा शुभचिन्तकले दुःख व्यक्त गरिरहेका छन्। इन्डियन आइडल सिजन 3 का विजेता प्रशान्त तामाङले गायन र अभिनय मार्फत लाखौं फ्यान कमाए। उनै गायक तथा अभिनेता प्रशान्त तामाङको आइतबार असामयिक निधन भयो। प्रशान्तलाई नेपाली फिल्ममा डेब्यू गराएका नारायण रायमाझीका अनुसार प्रशान्तले छिट्टै काठमाडौँ आएर धेरै सङ्गीतको काम गरेर फर्किने बताएका थिए। नारायण रायमाझीको निर्देशनमा बनेको प्रशान्तको पहिलो फिल्म गोर्खा पल्टन सुपरहिट भएको थियो भने त्यसपछि नारायण रायमाझीकै निर्देशनमा बनेका परदेशी र परदेशी 2ले पनि राम्रो व्यापार गरेका थिए। नारायण रायमाझीले आफ्ना तिनैवटा फिल्ममा मात्रै होइन, केही गीतमा समेत प्रशान्तसँग सहकार्य गरेका थिए। प्रशान्तको निधनपछि नारायण रायमाझीले फेसबुकमा भावुक पोस्ट लेख्दै श्रद्धाञ्जली दिएका छन्। त्यस्तै परदेशी 2 को लेखक रमेश बिजीको फेसबुक पोस्टमा नारायण रायमाझीले लेखेका छन्, बलिउडको एउटा राम्रो प्रोजेक्ट आएको छ, म त्यो सकाएर फर्किन्छु र काठमाडौँ आउँछु। यसपटक धेरै गीत सङ्गीतको काम गरेर फर्किन मन छ। हाम्रो गीतमा म आफै खेल्छु है सर भनेको मान्छेलाई आज श्रद्धाञ्जली दिनु पर्यो।